हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनु। भाउजू उता जानु भएको छैन अरे नि त, किन हो?
खासै अब यो विषयमा त मभन्दा भाउजूहरू धेरै जान्ने मान्छे, मलाई त खासै केही पनि आउँदैन। अब
भाइले लिएर जानु पर्यो नि त होइन, देवर बाबुहरू दुईजना हुनुहुन्छ।
भाइले मात्रै लगेर भएन नि त होइन, सबैजना लानु पर्यो नि त।
गाईलाई घाँस हे मेरो सानो भैँसीलाई पराल्छ, यो मायाले मन मात्रै बराल्छ, यो मायाले मन मात्रै बराल्छ।
हातमा ठेलै भएको हो खै, साँच्चै हो कि क्या हो? यहाँ सुनिताजीले
धेरै ठेला छ, एउटा दुईटा तिनटा।
हलो जोत्नुहुन्छ?
हजुर जोत्छु।
खेती किसानी त हुनु पर्यो नि होइन?
हजुर।
भनेको गाउँमा जस तपाईँले अहिले सघाइरहनु भएको छ बुवा मम्मीलाई।
हजुर सघाइरहेको छैन।
अलि अल्छी अल्छी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ नि त। मन्दिर थियो, मन्दिरमा देउता थियो, मैले पूजा गर्ने भए एउटा थियो मेरो कथा सुन।
म त यता बैंसले रुझेको, ए मायालुले खै कुरा बुझेको, पछ्यौरीको फुर्को।
हे गीत गाउने भएसी र सिकेपछि नआउने के छ र चिया छानेको।
हे भाउजू देख्दा थाले म लजाउन, न त गाउन नआउँछ बजाउन, चिया छानेको, ए बोलीले हँसाउन कति जानेको।
स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
कान्छो भाइ तपाईँ अमृतको नाम भनिदिनु न।
हजुर। कृष्ण सापकोटा।
कृष्ण सापकोटा।
हजुर।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म खासै घरायसी काम नै गर्छु।
घर आइसकेर उतै तपाईँ मकवानपुर पनि बस्नुहुन्छ?
हजुर। हजुर, मकवानपुर आगरामा बस्छु।
आग्रामा है।
हजुर।
सुनिताजी, तपाईँ आग्रा नगए पनि आइराख्नुहुन्छ भेटघाटका लागि उहाँहरू?
हजुर, आइराख्नुहुन्छ, सबैजना आइराख्नुहुन्छ।
मिठो गाउनु हुँदो रहेछ। मैले अघि नै जब अमृतजीबाट थाहा पाएँ होइन, अनि मैले चाहिँ आज अमृतजी भन्दा पनि भाउजूसँग राखेर दोहोरी खेलाउँछु, गीत सुन्छु भनेर पनि सँगै राख्ने प्रयास गरेको। कस्तो हुन्छ प्राय भेटघाटमा गीत गाउने यताउता हुन्छ कि हुन्न कृष्णबाट?
मलाई त थाहा थिएन, मैले नै आज सुनेको। पहिला दाइहरूले चाहिँ भन्नुहुन्थ्यो, भाइले पनि राम्रो मादल बजाउनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ भन्ने चाहिँ सुनेको थिएँ। तर त्यति धेरै अब आएको बेला पनि त्यति धेरै बोल्नुहुन्न नि त, अनि चुप लाएर बसिराख्ने। अनि त्यो त अब तपाईँलाई गीत गाउनु आउँछ, गीत गाउनु भन्ने कुरा त भएन नि त। अनि त्यो खासै थाहा थिएन। आज चाहिँ मैले सोधेको थिएँ, गीत गाउन तपाईँलाई गीत गाउन आउँछ अरे नि त, गीत गाउनु त भनेर लगाएको थिएँ। दुई चारवटा गीत गाउनु भएको थियो, मलाई पनि राम्रो लागेको थियो।
ओके, अब कृष्णको केही गीतहरू सुन्छौँ होइन, त तपाईँलाई चाहिँ मनपर्ने कसको गीतहरू हो?
हजुर।
पछिल्लो समय जस्तो अमृतजीले गीत गाइसकेपछि, अमृतजी चर्चामा आइसकेपछि चाहिँ म पनि अब गीत गाउनुपर्छ भन्ने भयो कि त्योभन्दा अगाडि नै गाउनुहुन्थ्यो?
म त्योभन्दा अगाडि पनि गाउँथेँ।
गाउनुहुन्थ्यो।
हजुर।
तपाईँले गाएको रेकर्ड भएको गीतहरू पनि छन्?
छैन।
छैन है?
छैन।
दाइले गाउनुभएका गीतहरू चाहिँ थाहा थियो?
थाहा थियो।
अनि दाइ भाउजू अनि अन्य धेरै कलाकारहरू बनिसक्नु भएको छ तपाईँको ठाउँमा होइन? विशेष गरी दाइ नै मिडियामा आइसकेपछि यति धेरै चर्चा पाइसकेपछि चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ त्यो कुरालाई?
मैले एकदम राम्रोसँग हेरेको छु।
हेर्नुहुन्छ गाउँमा बसेर अरू साथीहरूले पनि?
हजुर, हेर्नुहुन्छ।
भाउजू उता जानु भएको छैन अरे नि त, किन हो?
खासै अब यो विषयमा त मभन्दा भाउजूहरू धेरै जान्ने मान्छे, मलाई त खासै केही पनि आउँदैन। अब
भाइले लिएर जानु पर्यो नि त होइन, देवर बाबुहरू दुईजना हुनुहुन्छ।
भाइले मात्रै लगेर भएन नि त होइन, सबैजना लानु पर्यो नि त।
को आउनु पर्यो तपाईँले लान? अमृतजी त यहीँ हुनुहुन्छ, अमृतजीले लाने हो होइन?
होइन, भएन। अब अगाडिदेखि नै भन्दै आइराखेको कुरा, घर परिवारले त अब बोलाइराख्नु भएको छ नि त। अब विशेष गरी चाहिँ अब घर परिवारभन्दा अन्य मान्छेहरूले बोलाइदिनु भयो भने रमाइलो हुन्छ नि त।
के भन्नुभएको छ गाउँतिर बोलाउनु भएको छ अमृतजीलाई?
छैन, यस्तो खासै केही पनि भएको छैन।
कुरै भएको छैन? जस्तो यो मिडियामा आइसकेपछिको सुनिताजी अमृतजीको बारेमा त बुझेको होला नि केही न केही,
बुझेको छन् अलिअलि गाउँतिरको मान्छेहरूले अलिअलि कुरा गर्छन्।
के आइदिए हुन्थ्यो भन्ने खालको कुरा गर्छ हो?
हजुर।
अब लिएर जानुहुन्छ, कहिले लिएर जानुहुन्छ उहाँहरूलाई?
अब समय परिस्थिति आएपछि लिएर जाउँला।
ओके, एउटा गीत गाउनु न, तपाईँले पनि गाउनुहुन्छ भन्ने थाहा दिनका लागि सुरुवातमा एउटा गीत गाउने होइन, तपाईँलाई मनपर्ने गीत कुन छ?
छ एउटा। हे आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, ओइ आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै ए हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
ओके, अब के कुराहरू सोध्छु, अमृतजी जब चर्चामा आइसकेपछि चाहिँ तपाईँहरूलाई भेट्न घरमा आउनुभयो कि भएन?
आउनु भएको छ,
कतिचोटि जानुभयो?
दुईचोटि आउनु भएको छ। हजुर
भाउजू बाहेक नै दुईचोटि गइसक्नु भएको छ। नानी लिएर जानुभएको छ?
चर्चित भयो नि त धेरै भएन नि है, चर्चित भयो नि त धेरै भयो होइन।
हजुर।
नानी त लाने कुरा भएन, नानी सानो छ नि त, अनि त्यो नानी त लिएर जानुभएको छैन, उहाँ चाहिँ जानुभएको छ।
हजुर। ओके, अब तपाईँको गीतको कुरा जोडिरहँदाखेरि मैले भाउजूसँग पनि केही कुराहरू सोध्छु तपाईँकै विषयमा जोडेर। देवरले यति मिठो गाउनु हुँदो रहेछ भन्ने चाहिँ तपाईँले कति बेला थाहा भयो? यहीँ आएर थाहा भयो कि अघि पनि जोड्नु भयो, यहाँ आएपछि गीत सुने भन्नुभयो, त्योभन्दा अगाडि पनि काहीँ कतै मोबाइलतिर सुन्नुभएको थियो?
छैन, तर गाउँमा स्कुलको कार्यक्रम अनि गाउँमा अब हुन्छ नि त विवाह व्रतबन्धमा पनि गाउनुहुन्छ अरे, दोहोरी एकदम राम्रो खेल्नुहुन्छ अरे भनेको चाहिँ पहिलादेखि सुनिरहेको थिएँ। प्रत्यक्ष रूपमा त्यति धेरै आउनुहुन्न, अब गाउँमा नि काम गर्नुपर्छ, अब हामी पनि यता छौँ होइन, अब त्यही त हो नि, गाउँमा त दुःख गर्न परिहाल्छ, खेतीपाती भन्यो अनि भाइहरू उतै हुनुहुन्छ, उतै काम गर्नु पर्ने भएर त्यति धेरै आउनुहुन्न नि त। कहिले कहिले अब फाटाफुट्ट वर्षमा दुईचोटि एकचोटि आउनुहुन्छ, अनि त्यो बेलामा अलि खासै थाहा थिएन।
ओके, तपाईँले चाहिँ गीत गाइरहँदाखेरि केही भन्नुहुन्छ घरमा मम्मी बुवाहरूले के भन्नुहुन्छ? अमृत पनि गायक बन्यो, अब तिमी पनि गायक बन्ने, हामीलाई चाहिँ समस्या हुन्छ भन्ने खालको कुराहरू भन्नुहुन्छ?
त्यस्तो कुरा हुँदैन, बुवा मम्मीहरूले त गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्नुहुन्छ।
भन्नुहुन्छ।
हजुर,
अनि दाइ भाउजूको गीतहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई? अब दाइ भाउजू दोहोरीमा गइसकेपछि उहाँहरूको गीतहरूलाई चाहिँ तपाईँले कसरी आफ्नो मनबाट चाहिँ कस्तो खालको अनुभूति गर्नुभयो होइन, कतिको राम्रो लाग्यो?
एकदम राम्रो छ उहाँहरूको गीतहरू, अझै सफलताले शिखर चुडोस् भन्न चाहन्छु म।
दाइको ठाउँमा पुग्छु भन्ने चाहिँ लागेको छैन?
त्यतिसम्म त लागेको छैन है।
गाउँतिर के भन्छन् जस्तो दाइ यति धेरै चर्चित भइसकेपछिको केही प्रतिक्रियाहरू तपाईँहरूले सुन्नुभयो यताउता उहाँको साथीभाइहरूले?
धेरै राम्रो छ भन्नुहुन्छ साथीभाइहरूले।
भेट्न पाए हुन्थ्यो भन्ने तरिकाको कुरा हुन्छ कि हुन्न?
हुन्छ हुन्छ, मैले हुन्छ भन्छु।
हुन्छ। तपाईँले के भनिदिनुहुन्छ त? हुन्छ, ओके, अब हामी के दोहोरी पनि खेल्छौँ है, कम बोल्नु हुँदो रहेछ भाइ चाहिँ।
हजुर।
हजुर, सबै परिवार नै अलिक कम बोल्नुहुन्छ नि।
अमृत भाइ
अमृतजी नि पहिला त कमै बोल्नुहुन्थ्यो, आजकल अब बोल्दा बोल्दै होइन, अब धेरै मिडियामा पनि बोल्नुपर्ने त्यो भएर अलिक धेरै बोल्न थाल्नु भएको, नत्र उहाँ पनि स्वभाव उस्तै उस्तै हो, अलिक थोरै नै बोल्ने।
हुन्छ। अब दुईजनाको दोहोरी थोरै सुनाउँछौँ, त्यसपछि म उहाँको आवाजबाट चाहिँ धेरै गीत सुन्छौँ। सुनिताजीको पनि आवाजबाट केही गीतहरू सुन्नेछौँ, किनभने सुनिताजीको त त्यो प्रतिनिधित्व भइराखेको छ र मैले अमृतजीलाई आज ल्याएको छैन। दर्शकहरूले अबको अन्तर्वार्तामा चाहिँ दाजुभाइसँगै राखेर ल्याइदिनुहोस् भन्नुभयो भने म अबको अन्तर्वार्तामा ल्याउनेछु। र मलाई चाहिँ एकदम अमृतजीको भन्दा नि मिठो लागेको छ भाइको स्वर। अब हेरौँ आजको दोहोरीले के जनाउँछ, कुन गीतमा दोहोरी खेल्ने हो?
चिया छानेको।
ओके, ल दाइकै गीत रोज्नुभयो है, मनपर्छ यो गीत?
हजुर, मनपर्छ,
तपाईँले कतिको सुन्नुभयो चिया छानेको?
मैले एकदम धेरै सुनेको छु। हजुर, बज्छ।
गाउँतिर बज्छ? बज्छ है। ओके सुनिताजी, यसमा तयारी हुनुहुन्छ?
हुन्छ।
ओके, ल हस्, ल तपाईँबाट सुरु गर्नु।
हुन्छ। हे अलि अलि आउँथे भो आउनलाई भाउजूसँग, के सक्थे गाउनलाई चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, आउँथे भो आउनलाई भाउजूसँग, के सक्थे गाउनलाई चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे नभन्नु है कसैले तितो छ देवर बाबु, स्वर पनि मिठो छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, कसैले तितो छ देउर बाबु, स्वर पनि मिठो छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे भाउजू देख्दा थाले म लजाउन, न त गाउन नआउँछ बजाउन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको। थाले म लजाउन न त गाउन नआउँछ बजाउन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे गीत गाउने भएसी रहर सिकेपछि नआउने के छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, भएसी रहर सिकेपछि नआउने के छ र चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे जताततै दोरीको मेला छ, हलो जोत्छु हातभरि ठेला छ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको। दोरीको मेला छ हलो जोत्छु हातभरि ठेला छ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ले हँसाउन कति जानेको।
ए बोलीले हँसाउन कति जानेको।
हातमा ठेलै भएको हो, खै साँच्चै हो कि क्या हो? यहाँ सुनिताजीले देख्नुभयो।
धेरै ठेला छ, एउटा दुईटा तिनटा।
हलो जोत्नुहुन्छ?
हजुर जोत्छु।
खेती किसानी त हुनु पऱ्यो नि होइन?
हजुर।
भनेको गाउँमा जस तपाईँले अहिले सघाइरहनु भएको छ बुवा मम्मीलाई।
हजुर सघाइरहेको छैन।
अलि अल्छी अल्छी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ नि त।
लजाउनु पनि हुँदो रहेछ।
हजुर अब अलिक।
बेला हो नि त लजाउने बेला, यो बेला हो।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 19 वर्ष भएँ।
बल्ल 19 वर्ष हुनुभयो।
हजुर।
भनेको तपाईँभन्दा अगाडि माइलो दाई पनि हुनुहुन्छ होइन एकजना?
साइलो दाई हुनुहुन्छ।
साइलो नै हुनुहुन्छ, कान्छो हो नि त।
भनेको तपाईँ कान्छो, त्यहाँभन्दा माथि नै 3जना दाई है?
हजुर हजुर
भनेको एकदम रमाइलो परिवार रहेछ। सुनिताजी, सँगै उहाँहरू चाहिँ आएर तपाईँहरूसँग चाहिँ जस्तो कुन कुन समयमा चाहिँ सँगै बसेको हुन्छ?
प्राय चाडपर्वमा पनि हामी सँगै आउनुहुन्छ, दसैँको बेलामा, अन्य बेलामा जे भए नि त्यही त हो, परिवारलाई अब पिर त भइहाल्छ नि होइन, आफ्नो सन्तान जे जस्तो भए पनि सकेसम्म हामी कति ठुल्ठुलो रोग लाग्दाखेरि नि सन्तान आफूसँग पैसा नहुँदा पनि मागेरै भए नि जे गरे पनि बचाउँ भन्ने हुन्छ नि त, त्यस्तै हो, सन्तानको माया भइहाल्छ। प्राय आउनुहुन्छ चाडपर्वमा पनि, उता खल्लो बनाएर भने नि हामी भएठी आउनुहुन्छ।
तपाईँको माइलो देवर हुनुहुन्छ होइन? माइलो देवर चाहिँ बाहिर गएर नै आउनुभएको थियो।
हजुर, माइलो देवर हुनुहुन्छ, साइलो कान्छो, हाम्रो दिदीबहिनी चाहिँ हुनुहुन्न, सबै चार दाजुभाइ मात्रै हो। अनि छोरी भने नि बुहारी भने नि हामी नै छौँ। अब हामी त झन् घरै जानु नपाएको। हजुर हो, विदेश गएर आउनुभएको, अहिले काठमाडौँ नै हुनुहुन्छ।
अझ देवरसँगको दोहोरी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो होइन। अब भयो नि उहाँले गाउँमा बसेर हलो जोत्ने, हातभरि ठेला छ, काम गर्दा पनि अब गाइराख्नु भएको रमाइलो भयो।
रमाइलो भयो है।
हजुर।
अब तपाईँको मुखबाट केही अन्य गीतहरू पनि सुन्छौँ। चौतारीको वर अघि गाइरहनु भएको थियो हामी यहाँ कुराकानी हुनुभन्दा अगाडि होइन, मिठो गाउनुभएको थियो, थोरै गाइदिनुहोस्।
हजुर हुन्छ। हे देख्न हुरी नपरोस् चलेको, बर सुकेको पिपलु ढलेको, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, नपरोस् चलेको बर सुकेको पिपलु ढलेको, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
यो बाहेकका गीतहरू लगातार केही गीतहरू सुन्छु म, तपाईँलाई मनपर्ने गीतहरू गाइदिनुहोस्।
हजुर हुन्छ, म दाइ भाउजूले नै गाएको गलबन्दीको फुर्को गाउँछु। म त यता बैंसले रुझेको, ए मायालुले खै कुरा बुझेको, पछ्यौरीको फुर्को, ए पछ्यौरीको फुर्को, सानो पछ्यौरीको फुर्को, ए मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुड्को, बैंसले रुझेको, ए मायालुले खै कुरा बुझेको, पछ्यौरीको फुर्को, ए पछ्यौरीको फुर्को, सानो पछ्यौरीको फुर्को, ए मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुड्को, तिम्रो जवानीको देऊ न एकै घुड्को।
तपाईँलाई मनपर्छ भाउजू दाइले गाएको गीत
हजुर मनपर्छ।
गाउनुहुन्छ त्यो जोस् घरमा हुँदाखेरि?
हजुर गाउँछु।
कतिमा पढ्नुहुन्छ अहिले?
म अहिले अब त्यस्तै खेती किसान गर्नु पर्यो, गाउँमा बुवा आमा काम गर्न सक्नुहुन्न, पढ्न छोडेँ।
पढ्न छोड्नुभयो? कतिमा पढेर छोड्नुभयो?
हजुर म 9 पढेर छोडेँ।
ल पढ्नु पऱ्यो नि त, अब दाइले कमाउनुहुन्छ, भाउजूले कमाउनुहुन्छ, अब भाइ पढ्ने हो नि त होइन?
हजुर
अब पढ्ने नपढ्ने
अब समयले साथ दियो भने पढ्ने।
यो समय कहाँ गयो र? पढ्नुपर्छ, ठुलो बन्नु पऱ्यो नि होइन? भोलि गायक भएन भने त ठुलो बन्न गाह्रो छ है।
हजुर
अनि तपाईँहरू चाहिँ केही प्लानिङ गर्नुभएको छ अब तत्कालीन अवस्थामा केही त्यस्तो व्यवसायहरू गर्ने सोच्नु भएको छ सँगै बसेर? जस्तो फ्यामिली तपाईँको त एकजना दाइ पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ, विशेष गरी दाइ भन्दा नि तिनजना दाजुभाइमध्ये कान्छो पनि साथमा हुनुहुँदो रहेछ। केही व्यवसायहरू गर्ने सोच्नु भएको छ काठमाडौँ बसेर?
गर्नु त पर्छ काठमाडौँमा, अब त्यसै बसेर हुँदैन। प्लान त हुँदैछ, अब हेरौँ कोरोनाले कतिसम्म बचाउँछन्। हुन त नआओस् नेपालमा होइन, केही भएन भने अब 1-2 महिना हेरौँ।
भनेको तपाईँलाई कोरोनादेखि अहिले एकदम डर छ?
सबैभन्दा डराउने मै होला। उता अमृतसर कतै गएर आउनुभयो भने म त सबभन्दा पहिला साबुन पानीले हात नधोइ त भित्र आउने थिएँ।
ओके, यो रोगदेखि सबै सचेत हुनुपर्छ होइन, त्यो हामी पनि हुनुपर्ने अवस्था परिस्थिति बनेको छ। अब तपाईँ चाहिँ तत्कालै गाउँ फर्किहाल्नुहुन्छ कि बस्नुहुन्छ?
म अब गाउँ फर्किन्छु, बुवा आमालाई सघाउनु पर्छ।
सक्नुपर्छ है।
हजुर
तपाईँले चाहिँ जस्तो खेतीपातीमा सबै तपाईँ नै हुनुहुन्छ कि अर्को दाइ पनि हुनुहुन्छ?
अर्को दाइ पनि छ
कति दाजुभाइ हुनुहुन्छ गाउँमा चाहिँ?
गाउँमा, एक दाजुभाइ मात्रै हो।
तपाईँ र तपाईँको दाइ हुनुहुन्छ सानो दाइ चाहिँ कति पढ्नुभयो?
हजुर हजुर दाइले 10 पढेर छोडेको।
भनेको सबैले एउटा एउटा कक्षा छोड्दै जानुभयो। अमृतजीले कति पढ्नुभयो यो चाहिँ सोधिनँ मैले।
यसै हो,
ए पालै पालो सबभन्दा धेरै अमृतले पढ्यो, त्यसपछि पालै पालो कान्छा गएर त बिग्रिएछ त पढाइ।
सबभन्दा धेरै पढ्नुभयो रहेछ। अनि माइलाले कति पढ्नु हो त्यो पनि भन्नु।
माइलाको ए हो, ल ल ओके।
यसै नै हो।
अब अन्य गीतहरू पनि सुनाउनु, तपाईँलाई मनपर्ने गीतहरू पनि गाइदिनुहोस्।
हुन्छ। गाईलाई घाँस हे मेरो सानो भैँसीलाई पराल्छ, यो मायाले मन मात्रै बराल्छ। गाईलाई घाँस हे मेरो सानो भैँसीलाई पराल्छ, यो मायाले मन मात्रै बराल्छ, यो मायाले मन मात्रै बराल्छ।
मिठो गाउनु हुँदो रहेछ त काठे गीत त झन् है।
हजुर गाउँछु।
काठे भाकाहरू बज्छ त्यतातिर?
बच्छ।
हो, मकवानपुर हो त्यो मकवानपुरको केही भेगहरू विशेष गरी काठ गीत नै बज्ने भेग हो है।
काठे क्षेत्र नै हो नि मकवानपुर नि है, मकवानपुर नि काठे क्षेत्र। हजुर त्यही भएर नि आउँछ बुवाहरूलाई पनि काठे गीतहरू अलि सुन्नुहुन्छ। मैले धादिङ आउँदा पनि थाहा पाइरहेको थिएँ,
अमृतको बुवा पनि यत्तिकै ट्यालेन्ट हुनुहुन्छ।
माइली बुवाहरूले सुन्नुहुन्छ। गाउन त मलाई थाहा छैन, तर के अरे सुन्न चाहिँ एकदम काठे गीतहरू सुन्नुहुन्छ बढी।
कसले राम्रो गाउनुहुन्छ परिवारमा चाहिँ? जेठो माइलो दाइले पनि गाउनुहुन्छ भन्ने सुनेको थियो।
सबैजनाले गाउनुहुन्छ थोरै थोरै। गाउन चाहिँ अब विशेष गरी राम्रो चाहिँ अब सानो भाइकै होला
ओके, सानो भाइ अब माथि पुग्ने सम्भावना देख्नुभयो भाउजूले?
होइन। सबै कुरा आफूले कोसिस गर्ने हो होइन, आफूले सङ्घर्ष गर्ने हो। सङ्घर्ष गर्दै जाँदा कतिखेर आफ्नो स्थान जम्छ भन्ने कुरो थाहा हुँदैन। सङ्घर्ष त गर्नु परिहाल्यो नि। अब भर्खर पहिलो पिरियडमा हुनुहुन्छ, अब गाउँमै बसेर सङ्घर्ष गर्छु भनेर त भएन। अब काठमाडौँ झर्नु पर्यो, काठमाडौँको भोगाइ पनि खेप्नु पर्यो नि।
खेप्नु पर्यो।
त्यसपछि थाहा हुन्छ।
तपाईँ चाहिँ अब तत्कालीन अवस्थामा म गायक बन्छु भन्ने चाहिँ सोच्नु भएको छ छैन दाईहरूले जस्तै?
छैन, मैले त्यस्तो सोचेको छैन।
नबन्ने
अब बिस्तार बिस्तार बन्नुपर्छ।
कि हली नै बन्ने हो सधैँ?
अब खै समयले साथ के दिन्छ।
हली त बन्नुपर्छ, गाउँमा गएर खेतीपाती गर्नुपर्छ है। म पनि गएर कहिलेकाहीँ गर्छु, मेरो नि यहाँ ठेला छ।
होइन, काम त सबै गर्नुपर्छ, सबै जानेदेखि खेर जाने होइन, सिप त सबै जान्नुपर्छ, तैपनि विशेष गरी अब फोकस चाहिँ केलाई गर्ने भन्ने कुरा हो।
तपाईँको अब नयाँ गीत केही तयारी भएको छ श्रीमान श्रीमती सँगै बसेर गाउने?
श्रीमान श्रीमती चाहिँ होइन, अन्य अरू भाइहरूले चाहिँ फोन गरिराख्नु भएको थियो। अनि यतिखेर मेरो अलिकति खुट्टाले समस्या भए भएर चाहिँ पाएको छैन, अब 2-4 दिनमा हुन्छ होला रेकर्ड।
अहिले त तपाईँको पुराना गीतहरू पनि नयाँ भनेर आउन थालेछन् होइन, युट्युबतिर यसो देखिरहेको हुन्छ।
त्यही त, पुरानो गीतहरू फेरि नयाँ भन्दै हालिरहनु भएको थियो, मैले पनि देखाएको थिएँ।
जस तपाईँलाई अपडेट गराइदिएको छ होइन, कतिपय नचलेको गीतहरू फेरि रिचल्न थाल्यो,
त्यही त, सर्च गरी गरी हेर्दाखेरि पनि पहिला अब 1000 2000 गएको नि, अहिले त 18-19 हजार होइन, त्योभन्दा माथि गइरहेछ, 2 लाख, अब कुनै गीतहरू त 2 लाख 3 लाखै गइरहेछन्। त्यो हजुर, त्यो पुरानो गीतहरू पनि सपोर्ट भइरहेछ।
सपोर्ट भइरहेछ तपाईँहरूलाई। तपाईँलाई नयाँ गीत अमृतजीले गाउनुभएको गीत गाउन आउँछ?
आउँछ।
ल गाइदिनु न त्यो गीत।
बाँस काटेर चोया मूलको पानी कुवासम्म कुवादेखि धारो, मूलको पानी कुवासम्म कुवादेखि धारो, केटी मान्छे पहिलो भेटमै मन पेट खोल्न गाह्रो, बाँस काटेर चोया बाँस काटेर चोया चोया काटे डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको, बाँस काटेर चोया चोया काटे डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको। यति हो मलाई आउने।
यो गीत पनि अहिले निकै चलिरहेछ है।
हजुर
कतिले चाहिँ कमेन्टमा लेख्नु भएको रहेछ, मैले कमेन्ट आज कहाँ गएर हेरेको थिएँ होइन, यसो फुर्सद भयो भने कमेन्ट हेर्छु। यो गीत चाहिँ सुनिता भाउजूले गाउनुपर्ने हो, किन नगाएको भनेर कतिले कमेन्ट गर्नुभएको छ।
हजुर, मैले नि हेरिरहेको छु, धेरै साथीहरूले चाहिँ खोजिरहनु भएको छ तपाईँले किन नगाउनु भएको। मैले त्यहाँ एउटा कमेन्ट पनि गरेको थिएँ होइन त्यो गीतमा, अनि युट्युबमा त्यहाँ पनि धेरैले खोज्नु भएको छ, लगभग 20-22 वटा कमेन्ट आएछन्। अनि त्यहाँ पनि खोज्नु भएको छ मलाई, तपाईँले किन नगाउनु भएको, तपाईँले गाउनु भएको भए हुन्थ्यो भनेर खोजिरहनु भएको छ।
सम्बन्ध खटपट भयो कि भन्ने डर पनि भयो कि है।
त्यस्तो त किन हुन्थ्यो र, तैपनि खोज्नु चाहिँ भएको छ होइन। उहाँहरूको त्यो अब खोज्नु स्वाभाविक नै हो नि त, उहाँहरूले अमृत सबैले खोज्नुहुन्छ नि त, अमृतसँगै जोडिदिए हुन्थ्यो भनेर खोज्नु त हुन्छ, तैपनि अब कोही बेलामा कारणवश सम्भव हुँदैन नि त।
ओके, अब तपाईँहरूको गीत आउने क्रममा रहेको गीत पनि छिट्टै आओस्, मैले जानकारी पाएअनुसार एउटा अलिकति स्लो प्याटर्नको गीत आउँदैछ भन्ने कुरा नै आएको थियो बेला,
हजुर हो।
त्यसको लागि पनि शुभकामना छ। अब केही समय त स्टेजमा हामी प्रशस्तै देख्न पाउँथ्यौँ कि भन्ने परिस्थिति भएको थियो, ठ्याक्क कोरोनाले तपाईँहरूलाई समस्यामा बाँधिदियो होइन, त्यसपछि सायद फेरि तपाईँहरूको जोडी स्टेजमा पनि हामी देख्न पाउँछौँ होला। अन्तिममा मैले यता कृष्णबाटै केही सोध्न चाहेँ, तपाईँलाई केही छ त्यस्तो दर्शकहरूलाई अझै सुनाउन पर्ने गीतहरू कुनै छन्?
अब एउटा सुनाउँछु नि त। सँगै मर्न सँगसँगै जिउन तयार हुन्थे कहिले त विष पिउन, मेरै भन्थ्यौ अर्कैलाई सुहायो, तिमी बिना बाँच्दिन भन्नेले किन मलाई जीवनभर रुवायो, पापी रहेछौ जीवनभर रुवायो। हजुर।
कस्तो मिठो गाउनुभयो। अब सुनिताजीको पनि एउटा गीत सुन्छौँ अन्तिम अन्तिममा जाँदै गर्दा।
हुन्छ, घाम पनि गइसकेको छ। हुन्छ, पुष्कल दाईको गीत होइन, हामी अलि सानैदेखि, सानैभन्दा नि हामीले सुन्दै आएको गीत, म त्यही गीत गाउँछु। मन्दिर थियो मन्दिरमा देउता थियो, मैले पूजा गर्ने भए एउटा थियो, मेरो कथा सुन म सुनाउँछु, मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैन रुन। यति नै।
ओके, हुन्छ। अन्तिममा आम दर्शकहरूलाई तपाईँहरूले भन्नुपर्ने, मैले सोध्न छुटेको केही छ सुनिताजी, केही छ?
अब धेरै कुराहरू त हाम्रो आइसकेका छन् होइन। तै पनि आजकै विशेषमा भन्नुपर्दा चाहिँ अब पहिलोचोटि भाइको चाहिँ अब गीतहरू हामीले तपाईँको सामु राखेका छौँ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै होइन। अब उहाँको पनि पहिलो प्रयास हो, सबैजनालाई त्यही अनुरोध गर्छु, तपाईँहरूले नै माया गरिदिनु भयो भने अगाडि बढ्न हौसला मिल्ने हो, अगाडि बढ्ने हो होइन। तपाईँहरूले सुरुमै गाली गरिदिनु भयो भने त मनै मरेर आइहाल्छ। त्यही भएर कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला।
ओके, तपाईँको केही छ भन्नुपर्ने?
मेरो केही छैन, उहाँ भाउजूले भनेपछि भयो मेरो त।
अनि भाउजूले भन्नुभएको अब देवर पनि अलि धेरै दुःख गर्नुपर्ने परिस्थिति भयो, देवरले चाहिँ अब एउटा देउरानी खोज्नु पर्यो भन्दै हुनुहुन्थ्यो, के छ?
त्यस्तो अहिले हुँदैन नि।
किन हुँदैन?
त्यही त, घरमा त राखिदिनु पऱ्यो नि है। अनि तपाईँ यता काठमाडौँ आएर बस्नुभयो भने त घरमा बा आमालाई साथी त चाहियो।
तपाईँ बस्नु भएको छ र घरमा भन्नु न, मेरो बाबुआमाको साथी तपाईँ बस्नु भएको छ र भनेर सोध्नु न उहाँलाई।
त्यही त, मैले अब तपाईँले भनिहाल्नु भयो भइगयो नि।
म त ल
होइन, मैले भन्नु र तपाईँले भन्नु पनि फरक छ नि, एकचोटि भन्नु न, रिसाउनुहुन्छ कि हुन्न?
ए रिसाउनु हुन्न होला भाउजू त।
कस्तो हुनुभएको छ सोधिदिनु त, म रिसाउने खालको
कतिको झगडा गर्नुहुन्छ तपाईँहरूसँग, न्यु खोज्ने ए भनेर गाली गर्ने यताउता गर्नुहुन्छ कि हुन्न?
हुन्न, त्यस्तो गर्नुहुन्न,
कस्तो छु भनिदिनु नि त ल त्यसो भए।
कस्तो हुनुहुन्छ भने
धेरै राम्रो हुनुहुन्छ भाउजू,
तपाईँलाई मनपर्छ भाउजूको बानी व्यवहार स्वभावहरू? दाइले बढी गाली गर्ने कि भाउजूले
एकदम मनपर्छ मलाई। गाली कुनैले पनि गर्नुहुन्न, गर्नुहुन्न।
गर्नुहुन्न? अलिक बढी माया चाहिँ कसको छ यहाँ?
सबैको छ, दाईहरू भाउजूहरू सबैको छ।
तैपनि अब अमृतसँग जोडिएको भएर चाहिँ भन्नुहोस् न भनेर।
विशेष
मलाई भाउजूले नै माया गर्नुहुन्छ धेरै।
ए अघिदेखि कोट्याइ कोट्याइ भनिदिए हुन्थ्यो भन्ने भइरह होला नि त।
मनमा भनिदिनु त कति कति लागिरहेको थियो, तैपनि मलाई ढुकढुक भइरहेको थियो, बा दाईको माया लाग्छ बढी भनिदिनुहुन्छ कि भन्ने लागिरहेको थियो।
कि सिकाएर ल्यायो कि?
बिहा पनि छैन है सिकाउन त।
हो सिकाएर।
छैन छैन, सिकाएको छैन।
छैन, मनैदेखि भन्नुभयो। हुन त के थाहा म नजिक भएर भन्नुभयो नि हुनसक्छ। हुन त दाई त्यो पनि हुनसक्छ।
फेरि अमृत अगाडि छ नि त यता।
दाई त आफ्नो दाई हो नि त, सधैँ आफ्नो दाई। केही भन्नुभयो भने रिसाउनु हुन्न, भाउजू चाहिँ रिसाउनुहुन्छ कि भन्ने लागेर नि हुनसक्छ है।
भनेपछि अहिले तत्काल तपाईँ विवाह गर्नुहुन्न?
म गर्दिनँ अहिले विवाह।
दाई हुनुहुन्छ माथिबाट अझै, कहाँ विवाह गर्नु, कहाँ हुनु त, विवाह छैन त।
ए साइलो दाइ कति बिहे भएको छ कि माइलोको पनि भएको छैन?
भइसक्यो, भइसक्यो, बाँकी छ।
माइलोको चाहिँ भयो, साइलोको मात्र बाँकी। ओके हुन्छ, तपाईँहरूसँगको कुराकानीलाई धेरै दर्शकले मन पराउनु भयो भने यसपछि अमृत सापकोटासँग राखेर माइलो दाई उहाँको सबै परिवारसँग कुराकानी गर्नेछौँ। धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनु।